Good morning everyone, तपाईहरुलाई शुभ प्रभात। अहिले बिहानको 5 बजेको छ। म चाहिँ अब ठ्याक्कै घरमा पुग्न आँट्यौँ। आज हेर्नुहोस् मौसम यस्तै भइरहेछ मौसम। ला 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 ला। हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. It's me Sushila Lama. फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। नयाँ दिन नयाँ बिहानीको साथसाथै फेरि पनि म आइसकेँ अर्को नयाँ भ्लग लिएर। आज बिहान बिहान यति धेरै घाम लागिरहेछ। हिजो चाहिँ त्यत्रो पानी परेर हाम्रो हरिबिजोग भएको थियो, किनभने उतातिरको जग्गामा पनि भल पसेर यता घरभित्र नि भल पसेर। आज हेर्नु त, हेर्न सक्नुहुनेछ हजुरहरूले नजारा कस्तो भइरहेछ नि। ल, आकाश र जमिन एक हुन आँटेको छ आज चाहिँ। वा, सो ब्युटिफुल देखिरहेछ आज। घाम पनि एकदम चर्किरहेछ। ल हेर्नुहोस्, यही हो मेरो घरको यताबाट छतबाट देख्ने भ्यू चाहिँ यही हो साथीहरू। आज बिहान बिहान भ्लग स्टार्ट गरेँ मैले। ओके साथीहरू, आज हाम्रो दिनमा हेर्नुहोस् यहाँ तरकारी कति धेरै छ। काठमाडौँमा पठाउने भनेको काठमाडौँमा गाडी गएन साथीहरू, यस्तो यत्तिकै भइरहेछ। अनि यहाँ छ सिमी। अनि यहाँ चाहिँ हिजो रविना दिदीले छोडिराख्नु भएको थियो अर्ग्यानिक, यो चाहिँ लोकल मेवा पपैया। अनि ऊ यहाँ अर्ग्यानिक गोलभेडा छोडेर जानुभएको थियो दिदीले। झन् पर्दैन पर्दैन भन्दा भन्दै छोडेर जानुभएको थियो उहाँले। है पानी तात्यो, अब हामीले खानुपर्ने हुन्छ यसमा हालेर हर्लिक्स। मैले चाहिँ अघि नै भाइको हो यो चाहिँ, अघि नै मैले चाहिँ एक कप ग्रिन टी पिइसकेँ। अब फेरि खानुपर्ने हुन्छ हर्लिक्स। ओ होइन त साथी, परेन त, खानु परेन त, खानकै लागि जन्म्या हो, खानु परिहाल्यो नि होइन। हे माया डिजेल गाडीमा चितवनको ढाडीमा फुलबुटे साडीमा। धेरै गीत गाउनुहुन्न साथीहरू, किनभने मेरो स्वरबाट फेरि कपिराइट लाग्यो भने त बर्बाद हुन्छ नि त साथीहरू। यसमा हाल्नुपर्ने हुन्छ दुई। फेरि यो हर्लिक्स पनि धेरै खायो भने त गर्मी हुने रहेछ साथीहरू, तर खानु चाहिँ पर्ने चाहिँ हुन्छ। फेरि हिजो पुरा चिसो पानीले भिजाएको थियो, चिसो लगाएर आँखा नै सुन्निरहेको साथीहरू मेरो चाहिँ। अनि त्यही भएर चिसो भगाउनको लागि चाहिँ हर्लिक्स पिउनु पर्ने हुन्छ। मेरो आँखा हेर्नु, जतिखेर नै मेरो आँखा यस्तै हुन्छ साथीहरू। अलिकति चिसो पानीमा रुज्यो भने नि यस्तै हुन्छ, अलिकति रुयो भने नि यस्तै हुन्छ, टाउको दुख्यो भने झनै यस्तै हुन्छ। के गर्नु त साथीहरू होइन, आँखा सानो हुने मान्छेहरूको विशेष चाहिँ यही हो। ल ओके। ओ माने पेम्मे हुँ, ओ माने पेम्मे हुँ। भए पनि म चाहिँ आजभोलि एकदम धेरै चाँडो उठ्ने भएको छु। 4:30 उठेर मर्निङ वाकमा जाने गरेको छु। रेडी भयो, रेडी भयो, देवर र भाउजूको रेडी भयो। यो भाइको यो मेरो, यो भाइको यो मेरो। देख्न सक्नुहुन्छ, भाइलाई दिन्छु पहिला। हे माया डिजेल गाडीमा आले लो, देख्न सक्नुहुनेछ। मैले चिनी हालेन है, यहाँ छ है। बिहान बिहान लुगा धुनलाई तयारीमा। ला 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 ला, अब के खाने होला यसमा चुप हालेर चाहिँ के खाने होला। देख्न सक्नुहुनेछ मेरो रुम। यतापट्टि चाहिँ म सुत्छु भने यतापट्टि चाहिँ मेरो किचन, किनभने मेरो तल पनि रुम छ छन चाहिँ। अनि म चाहिँ अहिले माथि नै सुत्छु, म एक्लै भएको कारणले। अनि मैले चाहिँ सानो डेकोरेट भन्ने कि डेकोरेसन भन्ने, अब यस्तो गरेको छु। यो चाहिँ मेरो छोरीको मम्मीको म भयो, मेरो छोरीकै हो सबै, मेरो छोरीको छोरीको छोरीको। अनि उयो चाहिँ मेरो म हो, यो चाहिँ यो मेरो मम्मी, यो मेरो दिदी, अनि यो चाहिँ मेरो बुढो र म, छोरी छोरी छोरी। यो चाहिँ म आफैले घरमै राधा बनाइदिएको मेरो छोरीलाई। अनि यो बर्थडेको। अनि यो मेरो सानो छोरी हुने म हामी नुवाकोट दरबारमा गएको थियौँ, यो चाहिँ सानोकै हो। अनि यो चाहिँ मेरो छोरी, परिवारला छोरी। अनि यो भयो उहाँ चाहिँ मेरो हजुरआमा, अनि दिदी, म, अनि यो उहाँ चाहिँ मेरो हस्बेन्ड। अनि यता हुनुहुन्छ हाम्रो माथि मेरो बुढोपट्टिको हजुरआमा, अनि मेरो देवर भाइ, अनि हाम्रो यस्तो यस्तो यस्तै नै होस्। अनि यो चाहिँ टेढी छोरीको बर्थडेमा ठुलो मम्मीले दिनुभएको गिफ्ट हेरिरह। टड्याङ टड्याङ टड्याङ। पछाडिको ब्याकग्राउन्ड चाहिँ नहेर्नु होला।
यो त धेरै पाएछ।
मेवा काट्दै हुन्छ हाम्रो भाइले। त्यो त्यसरी काट्ने होइन के, चपिङ बोर्ड राख्ने हो अनि काट्ने हो भाइ साहब। त्यस्तो गऱ्यो भने त फोहोर हुन्छ त्यो। यो हाम्रै यो भाइ त क्यामेरामै आँट्दैन त, त्यही भएर यदि लामो मान्छे। तपाईँ कति फिट हुनुहुन्छ अरे अहिले? 6 फिटकै छ कि के हो मान्छे त, क्यामेरामै आँट्दैन साथीहरू। दिउँसो खाने भनेको अहिले बिहान बिहान काटेर दिउँसो निन्द्रा लाग्ने बेलामा खाने भनेको यही हो साथीहरू। अनि यो भगवान्को लागि बत्ती बनाएको मैले बिहान बिहान, हाम्रो चाहिँ भगवान् गौतम बुद्धको लागि बिहान र बेलुका एकचोटि बाल्नुपर्ने हुन्छ बत्ती। ए अहिले भर्खरै ढुसीमुसी भइहाल्यो नि, हेर्नु त साथीहरू भ्युज कस्तो भयो अहिले त। आफै यस्तो भएपछि विरक्त लाग्छ हौ साथीहरू मलाई त, ए झ्याउ लाग्दो। ल है त, ओके ओके। अनि यतातिर चाहिँ म छु। अनि अब म पनि खानुपर्ने हुन्छ। के खानु त, हिजो नि खाना खाइनँ, अब के खानु पर्ला साथीहरू। ल है त साथीहरू, आज दिनभरि के के हुन्छ अब अलि स्पेसल, अब अलि राम्रो नै भयो भने देखाउने नै छु है। Okay bye bye. आज पनि पानी त लोत परेको छ साथीहरू। अब हिजो जसरी त्यो पुरै अब त्यो खोलिहाल्छ, आज चाहिँ पक्कै बगाउँछ त्यो। हेर्नु त साथीहरू, लगातार 3 दिन भइसक्यो हाम्रो चाहिँ यसरी दिउँसो दिउँसो यसरी पानी परेको। हिजोकै टाइममा ठ्याक्कै हिजोकै टाइममा पानी परिरहेको छ पुरै हाम्रो। हेर्नु त अब ऊ त्यहाँ माथिबाट नै भलाउन थालिरह, अब त्यो पुरै उता उसमै घरेटीमै पुग्छ। अब के चाहिँ गर्ने होला, तनाव छ हौ साथीहरू। म चाहिँ अब रोटी बनाएर फेरि यतापट्टि पनि त्यही हालत त भइरहेको त हिजोको जस्तै। हे भगवान्। हेलो गाइस, आज फेरि म अर्ग्यानिक आफ्नै बारीमा फलेको सिमी मात्र यसरी भुटेर अनि यसमा चाहिँ सुक्खा रोटी खाने भन्दा मैले चाहिँ पिठो पनि मुछिसकेको छु। अनि यो सिमी मात्र यसरी पकाएर खाँदा नि मलाई चाहिँ एकदम मिठो हुन्छ लाग्छ ल साथीहरू। अब हिजो त चटपटे खाएको भ्लग देखायो हजुरहरूलाई है, अनि आज त खानु पर्यो। कति पसलको त्यस्तो जङ्क फुडहरू मात्रै खाने भन्दा मैले चाहिँ यही कहिलेकाहीँ चाहिँ हेल्दी फुडहरू नि खाउँ न भनेर यसरी सिमी पकाएँ। अनि सिमी सँगसँगै कस्तो खार आयो साथीहरू, पानी पनि अलिकति एड गर्छु, एकदम खार आयो। अब चाहिँ हामी यो पनि अर्ग्यानिक नै हो, घरमा फलेको यो चाहिँ छोपिदिन्छु म। एकछिन छोपिदिएँ, रेडी हुँदैछ। अब यतापट्टि पानी फेरि हिजो जस्तै भइहाल्यो साथीहरू, हेर्नु बाबा। यो अब मैले यो अनि हिजोको मेवा नि काटिसकेँ मैले। यसरी